सम्पूर्ण शिक्षक शिक्षिकाहरूमा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम हार्दिक नमन गर्न चाहन्छु। आज जुन यो यहाँहरूले नेत्रावतीलाई जिल्लामै उत्कृष्ट गराउन जुन मेहनत गर्नुभएको छ, त्यसको पक्कै पनि हामीले आज यहाँहरूलाई सम्मान गर्दा हामी नै हर्षित भएका छौँ। यो अवसर आगामी दिनमा पनि आओस्, यो यहाँहरूलाई एउटा चुनौती पनि थपिएको छ, यसलाई निरन्तरता दिनुहोला। र म जनप्रतिनिधिका टिमहरूलाई पनि आग्रह गर्न चाहन्छु, आगामी दिनमा पनि जुन किसिमको टिचरप्रति यहाँहरूले जुन एक किसिमको सम्मान व्यक्त गर्नुभएको छ, त्यसलाई निरन्तरता पनि दिनुहोला। यो होइन कि यो वर्ष हामीले सम्मान गरियो अर्को वर्ष होइन, त्यस्तो होइन, यसलाई निरन्तरता पनि दिनुपर्छ। उहाँहरूको मनोबल उच्च पार्नको लागि विभिन्न किसिमका माध्यमहरू छ, ती माध्यमहरूलाई सदुपयोग गर्दै उहाँहरूलाई उच्च मनोबलका साथ शिक्षा क्षेत्रमा अझ उन्नति र प्रगति हासिल गरून्। नेत्रावती डबजोङ गाउँपालिका आगामी वर्षको एसएलसीमा अझ राम्रो ह्याट्रिक ल्याओस् भन्ने शुभकामना दिँदै।